नेपालमा भारतीय र अमेरिकी राजदूतको जालो अवधि छ। ती देशका गुप्तचरहरू कुनै बेला गुप्त त कुनै बेला देखिने गरी नै सक्रिय भइदिन्छन्। तर भोलिपल्ट के हुँदैछ भन्नेसम्म थाहा नपाउने हामीले चाहिँ कस्ता गुप्तचर बनायौँ अनि हामीलाई चाहिएका चाहिँ कस्ता गुप्तचर हुन्? थप चर्चा हुनेछ आजको तथ्य तलासमा।
कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर।
त्यहाँ रले कसले फुटाउन खोज्दैछ भन्ने कुरा चाहिँ जानिसक्यो।
नमस्कार, तथ्य तलासमा स्वागत छ। म धर्मराज भट्ट। तपाई हामीले बारम्बार CIA र र अनि उनीहरूले गरेका अन्डरकभर अपरेसनको चर्चा सुनिरहेकै हुन्छौँ, तर नेपालको गुप्तचर संस्थाले यस्ता कुनै अपरेसन चलाएको वा सूचना सङ्कलन गरेको सुन्नुभएको छ? पक्कै छैन, किनकि हाम्रो गुप्तचर नाम जस्तै गुप्त छ वा गोप्य सूचना भेट्टाउँदैन। यतिसम्म कि 2082 भदौ 23 र 24 गते यति ठुलो विध्वंस र विद्रोह हुँदैछ भन्ने सूचना त परै जाओस्, सुईको पनि हाम्रो गुप्तचरले पाएन। नेपालको गुप्तचर संस्था हो राष्ट्रिय अनुसन्धान विभाग अर्थात् नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट NID। यो संस्था चाहिँ 22 गते के गर्दै थियो थाहा छ? कुन पार्टी वा सङ्गठनले कति विरोध प्रदर्शन र जुलुस निकाले भन्ने जस्ता सतही तथ्याङ्क राखेर मात्र रिपोर्ट बुझाइरहेको थियो, जबकि त्यसमा आन्दोलनको विस्तार, ओज, सामाजिक सञ्जाल मार्फत चलिरहेका अभियान र ती सूचनाका आधारमा कुनै पनि विश्लेषण गर्ने ल्याकत नेपालका गुप्तचरले राखेकै थिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले पनि भनेका छन् कि आन्दोलनले यति ठुलो रूप लिन्छ भन्ने पत्तै थिएन, सूचनै थिएन। यही केही महिना अघि मात्र भारतका पूर्व national security guard NSG commando Lucky बिष्टले भने आफूलाई मिति ठ्याक्कै थाहा नभए पनि नेपालको व्यवस्था र सरकार नै ढल्नेसम्मका दाबी गरेका थिए।
कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। शॉकिंग याद आएगा कि लक्की बिष्ट क्या बोल कर गया सर। आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है नेपाल की फिर से गवर्नमेंट गिर रही है।
अर्को एजेन्टका रूपमा समेत काम गरेका लक्की बिष्ट उक्त दाबी गर्दा त्यसबेला खासै चासोका साथ हेरिएन, तर उनले भने जस्तै नेपालमा ठुलै उथलपुथल भयो, केही समय लाग्यो त्यसका लागि, जसले विश्वको ध्यान समेत खिचिदियो। त्यसो हो भने नेपाली गुप्तचरले सामान्य मानेका आन्दोलन विदेशी गुप्तचरका नजरमा चाहिँ कसरी सरकार र व्यवस्था ढाल्न सक्ने अवस्थामा जान्छ भन्ने उनीहरूलाई थाहा हुन्छ त? त्यसको एकमात्र कारण हो उनीहरूको सूचनाको पहुँच, सरकारले गरेको लगानी र विश्लेषण क्षमता। अब यति थाहा पाएपछि के प्रश्न चाहिँ गर्न सकिन्छ भने आन्तरिक घटना समेत विश्लेषण गर्न नसक्ने हाम्रो गुप्तचर निकायले कसरी विदेशी सूचनामा पहुँच राख्ला? नेपाललाई सबैभन्दा धेरै जासुसी हुने देशका रूपमा लिइन्छ। यस्तो देशमा प्रति जासुसीको भूमिका महत्त्वपूर्ण हुन्छ, जो हामीसँग छँदै छैन। हामीले बारम्बार सुनिरहेका हुन्छौँ कि कहिलेकाहीँ चीनले अमेरिकी गुप्तचरहरूलाई जेल हालेको वा मारेको, नेपालमा पनि भारतीय रहले विभिन्न व्यक्तिहरूको हत्या गरेको लगायतका घटना। यसको अर्थ यतिसम्म हुन्छन् अरू देशका गुप्तचरहरू भन्ने हो। नेपालकै सन्दर्भमा पनि यहाँ विभिन्न देशका जासुसहरू एकअर्कालाई सहयोग गर्नेदेखि एक अर्का विरुद्ध शीतयुद्ध चलाउने सम्मका काम हाम्रै काठमाडौँमा बसेर गर्छन्, तर नेपालका गुप्तचरलाई त्यो सबै थाहा हुँदैन वा थाहा भए पनि रिपोर्टिङ हुँदैन, रिपोर्टिङ भइहाले पनि राजनैतिक नेतृत्वले त्यसलाई पत्याउँदैन। नेपालमा गुप्तचर संस्था। नेपालमा विभिन्न गुप्तचर वा जासुस संस्थाहरू छन्। त्यसमध्ये नेपाल प्रहरीको विशेष ब्युरो, सशस्त्र प्रहरीको इन्टेलिजेन्स ब्युरो तथा नेपाली सेनाको सैन्य गुप्तचर निर्देशनालय DMI छ। DMIले पछिल्लो समय सरकारप्रति आक्रोश बढ्दै गएको र त्यो आक्रोश राजावादी समूह, भ्रष्टाचार र कुशासनबाट आजित भइसकेका युवा वा धार्मिक सामाजिक सद्भाव भड्काउने पक्षबाट विस्फोट हुन सक्ने बताइरहेको थियो। तर सरकारले त्यसलाई जति गम्भीरताका साथ लिनुपर्ने हो लिएन। त्यसका कारण सत्ताच्युत हुनुपर्ने अवस्थासम्मको आन्दोलन नेपालमा भयो। यी देखिने गुप्तचर संस्था हुन्, तर नेपालको मुख्य जासुसी संस्था राष्ट्रिय अनुसन्धान विभाग नै हो। राष्ट्रिय हित र सुरक्षाबारे आवश्यक खबर सङ्कलन गर्ने र तिनको अध्ययन, मूल्याङ्कन, विश्लेषण गरी सरकारलाई पूर्व जानकारी दिने उद्देश्यले विक्रम सम्वत 2008 सालमा यो विभागको गठन भयो। सुरुको समयमा यसको नाम चाहिँ सेन्ट्रल इन्टेलिजेन्स ब्युरो CIB राखिएको थियो। प्रहरीसँग मिलेर काम गर्नुपर्थ्यो। तर 2042 सालमा यस सङ्गठनले नेपाल विशेष सेवा ऐन मार्फत स्वतन्त्र अस्तित्व पायो र 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि सेन्ट्रल इन्टेलिजेन्स ब्युरोबाट राष्ट्रिय अनुसन्धान विभाग नामाकरण भयो। राष्ट्रिय अनुसन्धान विभागले 77वटै जिल्लामा आवश्यकता अनुसार एसपी र डीएसपी तहका अधिकृत परिचालन गरिन्छ। अहिले देशभर एनआइडीका 2200 बढी कर्मचारी छन्, तर भूमिका भने निकै फितलो। यतिसम्म भनिन्छ कि निर्वाचनको पूर्व सन्ध्यामा उनीहरूलाई दलहरूको अवस्थाबारे सङ्कलन गर्न भनिएको सूचना र विश्लेषण पनि मेल खाँदैन। अनि कहाँबाट गर्नु प्रति जासुसी? सायद यही समस्या समाधान गर्न तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याउन खोज्यो। विधेयक ल्याउनु परेको कारणमै प्रष्ट लेखिएको छ, प्रति गुप्तचरी कार्यको व्यवस्था गर्न, तर गुप्तचरीका नाममा सर्वसाधारण नागरिकको फोन र एसएमएसमा अनधिकृत पहुँच पुर्याउनका लागि यो विधेयक ल्याइयो भन्दै आलोचना भयो। यो विधेयक सर्वसाधारणको सुझावका लागि मात्र राखिएको थियो, तर पछि अघि बढ्न सकेन। यही बेला सरकार नै अपदस्थ हुनुपर्ने अवस्था आयो। 2046 सालमै आन्तरिक जासुसीका लागि एउटा र बाह्य गुप्तचरी र प्रतिगुप्तचरीका लागि छुट्टै कार्यालय बनाइएको थियो। तर बहुदलपछि यो संस्था पनि राजनैतिक छायामा पर्यो। एनआइआइडी बनेपछि त यो संयन्त्र नै खारेज गर्ने अवस्था आयो। त्यस यता गृह मन्त्रालय मातहत आएको यो संस्था अहिले भने प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको छ। त्यसपछि त्यो संस्थामा हुने राजनैतिक भर्तीले गुप्तचरहरूका स्वदेशी जासुसी नै फेल खाइदिन्छ। अनि राजनैतिक नेतृत्वले पनि यसलाई बलियो बनाउन जाँगर चलाउँदैन। खालि CIA र र जस्तै संयन्त्र बनाउने मात्र सोचिरहन्छन्, तर उनीहरूले कसरी तिनीहरूलाई चाहिँ प्रभावकारी बनाए भन्नेतर्फ ध्यान जाँदैन। 2082 सालमा केपी शर्मा ओलीले राष्ट्रिय गुप्तचर ऐन ल्याउन खोजे। त्यहाँ प्रतिगुप्तचरीको समेत व्यवस्था छ। यो शब्दलाई विधेयकमा प्रतिगुप्तचरी भन्नाले बाह्य राष्ट्र वा निकायबाट नेपाल राष्ट्रका विरुद्धमा हुन सक्ने जासुसी गतिविधिलाई गोप्य रूपमा रक्षात्मक, प्रतिरक्षात्मक वा प्रतीकात्मक रूपमा रोकथाम वा निस्तेज पार्ने भन्ने बुझिने उल्लेख गरिएको छ। नेपालको गुप्तचरी संयन्त्र कमजोर बन्नुमा राजनैतिक हस्तक्षेप र यो संयन्त्रलाई बलियो बनाउने भन्दा साइजमा राखिरहने नेतृत्वको सोचका कारण निकम्मा भइरहेका हुन्। कर्मचारी भर्तीमा हुने राजनीतिदेखि अब्बल अफिसरको कमी पनि यसका प्रमुख कारण हो। नेपालमा विदेशी गुप्तचरको जालो। नेपालमा हुने हरेक राजनैतिक घटनामा विदेशी हस्तक्षेपको चर्चा गरिन्छ र हुन्छ पनि त्यो। खास गरी नेपालमा सरकार बनाउने र ढाल्ने, दलहरू फुटाउने र जुटाउने जस्ता कामहरू बढी हुन्छन् अनि संस्थागत रूपमा जग बसी नसकेका हाम्रा संरचनामा हस्तक्षेप गर्न खोज्छन्। यति मात्र होइन, उनीहरूले हरेक सरकार आफ्नो देशको स्पिरिटमा चलोस् भनेर नेपालमा सङ्घर्ष गर्छन्। अर्को, आफू अनुकूलको न्यारेटिभ बनाउन पनि नेपालमा उनीहरू परिचालित हुन्छन्। त्यसका लागि मिडिया, पत्रकार, बुद्धिजीवी, प्रभुत्व भनिएका प्रोफेसर लगायत सबै उपयोग हुन सक्छन्। नेपालमा विभिन्न विदेशी गुप्तचरहरू पनि सक्रिय छन्। भारतको रिसर्च एन्ड एनालाइसिस विङ र अमेरिकाको सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA, चीनको मिनिस्ट्री अफ स्टेट सेफ्टी, पाकिस्तानको ISI बढी रूपमा सक्रिय छन् भनिन्छ। संसारकै शक्तिशाली गुप्तचर निकाय इजरायलको मोसाद पनि नेपालमा सक्रिय छ, तर धेरै चाहिँ होइन। यो यतिसम्म शक्तिशाली गुप्तचर हो जसले हमास र हिजबुल्लाका नेता मार्नेदेखि इरानको परमाणु केन्द्र र सैन्य अड्डा लक्षित हमलामा इजरायललाई बढी महत्त्वपूर्ण भूमिका खेल्छ। धेरै देशमा त उसको इन्ट्रेस्ट भएका मन्त्री नै छन् पनि भनिन्छ। भलै नेपालमा मोसादको यो हदसम्मको सक्रियता चाहिँ छैन। यीमध्ये नेपालमा सबैभन्दा धेरै खुलेरै काम गर्ने निकाय चाहिँ र नै हो। चीन चाहिँ निकै गुप्त शैलीमा काम गरिरहेको हुन्छ। उसका मिसनहरू पनि फेल भएको वा सूचनाले काम नगरेका उदाहरण धेरै देखिन्छन्। रले नेपालमा पटक पटक खुलेर काम गरेका विभिन्न घटना छँदैछन्। यहाँ बेला बखत चीन र अमेरिका तथा भारत र पाकिस्तानी जासुसहरूको चाहिँ कोल्ड वार नै पर्छ भनिन्छ। अर्थात् उनीहरूको मुख्य काम नै नेपालमा बसेर एकअर्काका सूचना सङ्कलन गर्ने र त्यो अनुसारको काम गर्ने हो। खास गरी अमेरिकाबाट चीन विरोधी कुनै पनि गतिविधि नहोस् भन्नेमा चीनको धेरै चासो रहन्छ। अझ भन्नुपर्दा तिब्बती गतिविधि बढ्दा चीनका गुप्तचर नेपालमा धेरै नै सक्रिय रहन्छन्। यस्तो अवस्थामा उनीहरूको टकराव बढ्ने गर्छ अनि आतङ्कवादसँग सम्बन्धित विषयमा पनि भारत र पाकिस्तानी जासुसको कोल्ड वार चल्ने गरेको छ। भारतले नेपालसँगको खुला सिमानालाई पटक पटक असुरक्षाको कारण मान्ने गर्छ र त्यो पाकिस्तानीहरू नेपाललाई ट्रान्जिट बनाएर भारतमाथि खतरा सिर्जना गर्न सक्छन् भन्नेमा उनीहरूको धेरै नै चासो हुन्छ। भारतीय रले के के गर्न सक्छ? नेपालमा सबैभन्दा सक्रिय जासुसी संयन्त्र हो भारतीय र। यो अहिले मात्र होइन, स्थापना कालदेखि नै नेपालमा प्रभुत्व जमाउने संस्था हो। सन् 1965मा भारत र पाकिस्तान बीच 22 दिनसम्म चलेको युद्ध निर्णायक भएन। युद्धमा भारतको पल्ला भारी थियो, तर पाकिस्तानसँग कति हतियारको कमी भइसक्यो भन्ने चाहिँ गुप्त जानकारी भारतसँग थिएन। खुफिया जानकारी जुटाउनु पर्ने आवश्यकता भारतले महसुस गर्यो। यता 1962मा चीनसँगको युद्ध हार्दा समेत यस्तो संस्थाको महसुस भारतमा भइसकेको थियो। तर त्यति बेला भारतसँग नेपाल जस्तै काम नलाग्ने आइबी इन्टेलिजेन्स ब्युरो थियो। त्यसको पुनर्संरचना गर्दै सन् 1968 सेप्टेम्बर 21मा रहको स्थापना गरियो। यो काम चाहिँ प्रधानमन्त्री इन्दिरा गान्धीले गरेकी थिए। रहले छिमेकी देशहरूको आन्तरिक मामिलाका सूचना दिने काम मात्र होइन, कसैलाई थाहै नदिई अन्डर कभर्ड अपरेसन समेत चलाउँछ। रका दुई सफल अपरेसन छन्। पहिलो, पाकिस्तान टुक्र्याएर बङ्गलादेशको स्थापना। दोस्रो, भारतमा सिक्किमको विलय। पाकिस्तानसँगको युद्धपछि र स्थापना गरेर भारतले कुनै हिसाबले पाकिस्तानलाई गतिलै सबक सिकाउने योजना बनाउन थालिसकेको थियो। पूर्वी पाकिस्तान अर्थात् बङ्गलादेशवासीले सुरु गरेको सङ्घर्ष रका लागि पाकिस्तानलाई सबक सिकाउने सुवर्ण अवसर बन्यो। भारतीय सेना त्यहाँ जानुभन्दा पहिले मुक्ति बाहिनीको गठन र पाकिस्तानी सेनासँगको सङ्घर्षमा रको भूमिका निर्णायक नै रह्यो। पाकिस्तान कुन दिन भारतमाथि हमला गर्दैछ भन्नेसम्मको सबै जानकारी रसँग हुन्थ्यो र त्यो अनुसार भारतलाई काम गर्न सहज हुन्थ्यो। सिक्किमको विलयमा समेत रको महत्त्वपूर्ण भूमिका रह्यो। सुरुमा सिक्किम विलयको कुनै योजना नै थिएन, तर बङ्गलादेशको लडाईँ जितिसकेपछि इन्दिरा गान्धी गजब आत्मविश्वासमा थिए। राजनैतिक नेतृत्वको निर्देशनमै रहको सक्रियतामा सिक्किमले 1975 को अप्रिल 6मा स्वतन्त्रता गुमायो। भारतीय 5000 सेनाको फौजले दरबार घेर्यो। भारतमा रहको भूमिका कतिसम्म धेरै छ भन्ने कुरा भारतले पाकिस्तान विरुद्ध अपरेसन सिन्दूर चलाउँदा पनि रहका प्रमुख फेरेको थियो र त्यसअनुसार आफ्ना युद्ध कौशलता र योजनाहरू अघि सारेको थियो। नेपालमा रहको भूमिका निकै नै धेरै छ। राजनीतिज्ञहरूलाई आफ्नो ट्र्याकमा हिँडाउनेदेखि अन्डरकभर अपरेसन र हत्यासम्मका योजना नेपालले रहले गरेको दावी गरिन्छ। 2076 सालमा त भारतीय र प्रमुख सामन्त गोयलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बिना प्रोटोकल बालुवाटारमै गोप्य भेट गरेपछि निकै आलोचना पनि भयो। त्यसबेला उनी 9 जनाको डफ्फा लिएरै काठमाडौँ आएका थिए। जुन जुन समयमा नेपालको आन्तरिक राजनीतिमा अन्तर्विरोध बिजोलिन्छ, त्यही समयमा रहको सक्रियता ह्वात्तै बढ्छ। 2007 सालको दिल्ली सम्झौतादेखि 2062 सालको 12 बुँदे दिल्ली सम्झौतामा भारतीयको हस्तक्षेप थियो भनिन्छ। नेपालको संविधान 2072 घोषणा हुँदा समेत काठमाडौँमा रहका अधिकारीहरूको सक्रियता निकै बढ्थ्यो। त्यो चाहिँ दिनको भन्दा रातमा बढी सक्रियता हुन्थ्यो भनिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संविधान घोषणा हुनबाट रोक्नका लागि निकै प्रयत्न गरे, तर राजनैतिक दलको बलमा 2072 असोज 3 गते नेपालको संविधान 2072 घोषणा गरियो। असन्तुष्ट मोदीले नेपालमाथि अघोषित नाकाबन्दी लगाए। उक्त संविधानप्रति मधेसी दल पनि सन्तुष्ट थिएनन्, अहिले पनि धेरै विषयमा छैनन्। मधेसी दलले संविधान घोषणा भएकै दिन कालो दिन घोषणा गरे। त्यसको फाइदा उठाउँदै भारतले मधेसलाई नेपालबाट टुक्र्याउने प्रयत्न गरेको थियो भनिन्छ। 2073 सालमा भएको स्थानीय तहको निर्वाचन भाँड्न समेत रहले निकै चलखेल गरेको थियो। पत्रकार सुधीर शर्माको पुस्तक प्रयोगशालामा रहहरूको पहुँचबारे लेखिएको छ। पहिलो संविधान सभाको म्याद सकिँदै गर्दा के गर्ने भन्नेबारे नेपालका प्रधानमन्त्री समेत अलमलमा थिए, तर भारतीय जासुसलाई पहिल्यै थाहा भइसकेको थियो कि मङ्सिर 7मा चुनाव गर्ने भन्ने कुरा आइरहेको छ। त्यही बाटोमा राजनीति अघि बढिरहेको रहेछ। त्यसबेला मधेसमा पहुँच बढाउन वीरगञ्जमै वाणिज्य दूतावास खोलिएको हो, जसले तराईभरि राजनैतिक र कूटनीतिक पहुँच बढाउन उपयोग गरियो। मधेस आन्दोलन उक्साउनेदेखि नेताहरूलाई सहमतिमा ल्याउने, दिल्लीको सन्देश सुनाएर त्यही अनुसार गर्न लगाउने र एक मधेस एक प्रदेशको एजेन्डा सेट गर्न निकै सक्रिय भएको थियो र। संविधान सभाको समयमा दिनभर रहहरूको सक्रियता रहन्थ्यो। त्यस्तै 2074 सालमा प्रचण्डलाई रहका प्रमुखले कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्न भने, तर वाम एकता अगाडि बढिसकेकाले त्यो सम्भव नभएको प्रचण्डले जवाफ दिएका थिए। प्रचण्डले भनेको नमानेपछि रहका अधिकारीहरूले प्रचण्डलाई धम्की दिँदै छोरा प्रकाशको बेडमै पुगेको त थाहा होला नि भन्दै धम्की दिएका विषय पनि सार्वजनिक भए। त्यही वर्ष प्रकाशको मृत्यु पनि भयो। रहले 2059 सालदेखि सघन रूपमै सक्रियता बढाइसकेको थियो। राजाको शासकीय महत्वाकांक्षा र माओवादीको युद्ध उत्कर्षका बीच भारतले रहलाई नेपाल प्रोजेक्ट सुम्पेको थियो।
त्यसपछि 2062-63 को राजनैतिक परिवर्तनपछि नेपालका महत्त्वपूर्ण निर्णय र घटनाक्रममा रको हस्तक्षेप रह्यो। सञ्जीव त्रिपाठी 2066 पुसमा रको प्रमुख भएदेखि नै नेपालको मामिलालाई आफै हेर्न थालेका थिए। दलहरूको विवादको फाइदा उठाउँदै उनले निकै खेल्ने प्रयत्न पनि गरेका थिए। र निकै शक्तिशाली छ, उसले क्षणभरमै सूचना सङ्कलन पनि गर्छ। नेपालमा जेनजी आन्दोलनले सत्ता उलटफेर गरेपछि भारतमा पनि जेनजीहरू सडकमा उत्रिए, तर रले त्यो आन्दोलनलाई सफल हुन दिएन भनिन्छ।
त्यही कुरो इन्डियामा भयो भने जतिसुकै अहिले यहाँ चाहिँ गफ छ नि, हुँदै केही पनि हुँदैन, किनभने उनीहरूको फङ्सनल उनीहरूको सिस्टम छ।
सुरु भइसकेको छ त।
त्यो सिस्टमभित्र तपाईँको त्यहाँ रले कहाँ त्यो कसले फुटाउन खोज्दैछ भन्ने कुरा चाहिँ जानिसक्यो। तपाईँको जस्तो 3 जना नेपालबाट पठाइएका व्यक्तिहरू थिए दिल्लीमा, यहाँबाट पुगेका दिन सिम कार्डदेखि लिएर डलर दिएर पठाएका मान्छे यहाँबाट पुगेर दिल्लीमा ओर्लिँदा पक्रिसक्यो। हेर्नुहोस्।
माथि उल्लेख गरिएका उनै जासुस लक्की विष्टलाई सन् 2011मा दुईजनाको हत्याको अभियोग लाग्यो। 3 वर्ष जेल पनि बसे। 2066 सालतिर नेपालमा जमिम शाहको हत्या भयो। उनले नाम त लिएनन्, तर एक पडकास्टमा नेपालका एक सञ्चार उद्यमीको हत्या आफूले गरेको दावी गरेका थिए। उनले भनेका विवरण शाहको मृत्युसँग मेल खान्छ। उनै विष्टसँग मिलेर लेखेको र हिटम्यान 2 नामक पुस्तकमा अर्को सनसनीपूर्ण खुलासा गरिएको छ। काठमाडौँको गोठाटारमा मारिएका लाल मोहम्मदको हत्यामा भारतीय खुफिया एजेन्सीकै हात रहेको भनिन्छ, किनकि उनी भारतीय खुफिया एजेन्सीको निगरानीमा थिए। मोहम्मदले अन्डरवर्ल्ड दाउद इब्राहिम र पाकिस्तानको खुफिया एजेन्सी आईएसआईसँग मिलेर काम गरेको आरोप लगाइएको छ। अमेरिकी सीआईए को सक्रियता। नेपालमा सीआईए को स्वार्थ भनेकै चीन हो। सीआईए नेपालमा सन् 1950 को दशकदेखि नै सक्रिय छ। तिब्बतीहरूले नेपालको भूमि प्रयोग गरी चीनसँग युद्ध गर्दा सीआईए निकै सक्रिय बनेको थियो। सीआईएले चीन विरुद्ध उत्रिएका तिब्बती विद्रोहीहरूलाई सघाउन अपरेसनहरू सञ्चालन गरेको थियो। आफ्नो प्रतिस्पर्धी चीनलाई कमजोर बनाउन अमेरिकाले तिब्बती विद्रोहीलाई हतियार बनाएको थियो। त्यसबेलादेखि अहिलेसम्म पनि नेपालमा अमेरिकी गुप्तचरहरू सक्रिय छन्। सीआईएका अधिकारीहरूले नेपालमा रहेर नेपालसँगै भारत र चीनको पनि जासुसी गर्छन्। 70को दशकमा भएको खम्पा विद्रोहमा त सीआईए को सक्रियता ह्वात्तै बढेको थियो। राजेन्द्र कुँवरले लेखेको नेपाली दृष्टिकोणमा खम्पा विद्रोह नामक पुस्तकमा यसबारे उल्लेख गरिएको छ। त्यसबेला तिब्बती खम्पा गुरिल्लाहरूले नेपालको उत्तरी भेग मनाङ, मुस्ताङ, उत्तरी गोर्खा, मुगु, हुम्ला र पूर्वी क्षेत्रको सङ्खुवासभा र ताप्लेजुङका स्थानीयलाई साह्रै दुःख दिएका थिए। चिनिया विरुद्ध क्रियाकलाप गर्न नेपालका हिमाली नाकामा आएका खम्पाहरूलाई जब अमेरिकन जासुसी संस्था सीआईएले नगद तथा जिन्सी सहयोग गर्न थाले, त्यसपछि उनीहरू स्थानीय महिला तथा युवतीहरूलाई जबरजस्ती गर्ने हदसम्म पुगे। सन् 1940देखि नै सीआईए तिब्बतको लासा प्रवेश गरेको त्यहाँ उल्लेख छ। प्रत्येक वर्ष सीआईएद्वारा 17 लाख डलर आर्थिक सहयोग गर्दै आएको अमेरिकन सरकारले त्यति बेला काठमाडौँ स्थित सिउचाटारमा त एयरपोर्ट नै बनाएको थियो भनेर उल्लेख गरिएको छ। अब के गर्ने त? नेपालमा विदेशी हस्तक्षेपको विषय नौलो होइन। नेपालको आन्तरिक राजनीतिमा सरकार ढाल्ने, दल फुटाउने, संस्थाहरूमा निगरानी वा नियन्त्रण राख्ने र यो नेपाल जस्तो तुलनात्मक रूपमा कमजोर देशमा यसका गतिविधि अझै हुन्छन्। मैले यसरी चल्ने डिप स्टेटबारे यसअघिकै अङ्कमा चर्चा गरिसकेको छु। अझ जासुस जासुस बीचको शीत युद्धबारे मैले उल्लेख गरिसकेँ। यस्तो अवस्थामा उनीहरूलाई निगरानी गर्ने संयन्त्र, प्रणाली र अभ्यास नेपालको सन्दर्भमा छँदै छैन। सधैँ भारतले नेपालसँगको खुला सिमानाका कारण नेपालको भूमि प्रयोग गरेर आफ्नो देश विरुद्ध षड्यन्त्र हुने जोखिम देखिरहन्छ। यता चीनले पनि अमेरिकाका कारण तिब्बती मुद्दा उचालिने र आफूमाथि जोखिम रहने भन्छ, त्यो त्यसको हटस्पट नेपाल बन्छ भन्छ। यिनै गतिविधिका कारण नेपाल आतंकवादको अखडा बन्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यसका लागि प्रतिगुप्तचारी आवश्यक नै भइसकेको हो। अहिले विश्वको सबैभन्दा महँगो चिज केही छ भने त्यो सूचना हो। सूचना र डाटा सङ्कलनका लागि शक्ति राष्ट्रहरूले केसम्म गरिरहेका छन् र कतिसम्म लगानी छ भन्ने कुरा छरपष्ट छ। अझ नेपालको सन्दर्भमा भौगोलिक अवस्थिति र भूराजनैतिक संवेदनशीलताका कारण हाम्रा गुप्तचरी निकाय अझ चुस्त हुनुपर्छ। तर अहिलेको हाम्रो अभ्यास र कमजोरीका कारण हामीसँग सूचना नहुने समस्या त एउटा हो, देशले थप क्षति बेहोर्नु नपर्ला पनि भन्न सकिँदैन। त्यसकारण गुप्तचर निकाय जति बलियो हुन्छ देश त्यति बलियो हुन्छ भन्ने तथ्य बुझेर अघि बढ्नुपर्छ। राजनैतिक नेतृत्वले स्वीकार्नुपर्छ कि हाम्रो गुप्तचर हाम्रै कारण कमजोर भएको हो। काठमाडौँमा रहेको विदेशी गुप्तचरहरूको जालोबाट नेपाललाई हानि हुन नदिन कडा निगरानी सहितको प्रतिगुप्तचारी आवश्यक भइसकेको छ। तर सरकारले फेरि प्रतिगुप्तचारीका नाममा नागरिक अधिकार र व्यक्तिगत स्वतन्त्रताको तेजोवध गर्ने कदमतर्फ चाहिँ लाग्नु हुँदैन। त्यसकारण गुप्तचर बलियो बनाउने हो भने राजनैतिक हस्तक्षेप मुक्त विभाग, अब्बल र अनुभवका आधारमा कर्मचारी नियुक्ति अनि स्रोत साधनयुक्त संयन्त्र बनाउन ढिला गर्नु हुँदैन। हवस् त, तथ्य तलास सकियो। बिदा दिनुहोस्। नमस्ते।